अब यो नागपञ्चमी आउँदैछ, एउटा चाड।
हजुर।
नागपञ्चमीमा धेरै मुसलमानको घरमा मिठो खाना बनाउनु पर्छ अरे, मिठो रोटी बनाउनु पर्छ, मिठो अब त्यो जे हुन्छ सेमैया जे हुन्छ मिठो खाना बनाइन्छ, हामीलाई बोलाउँछ। अब त्यो देखेपछि हाम्रो बच्चाहरूले, मुसलमानको बच्चाहरूले आज मेरो घरमा मिठो बन्नुपर्छ, हामी मिठो बनाउँछौँ। हामी दीपावली उहाँहरूले मनाउनुहुन्छ। मुस्लिमको घरमा पनि कहीँ न कहीँ एउटै दियो, दुइटै दियो, तिनटै दियो बालेर त्यो मनाउने प्रचलन छ। त्यसकारण नेपालको मुस्लिम र हिन्दू यस्तो नङ र मासु जस्तो छ। यो सम्बन्ध कसैले बिगारेर चाह्यो भने बिगर्दैन, एक दुई दिनको लागि यो बिगार्न सक्छ, पछि सबैले सचेतना हुन्छ। तर मेरो भनाइ के छ भने सधैँको लागि हामी मिल्नुपर्छ, कसैले आहत दिनुहुन्न, कसैलाई दुःख दिनुहुन्न, चाहे त्यो हिन्दू होस्, चाहे मुसलमान हो, चाहे इसाई होस्, सबै हामी आजकल मान्छे हौँ। हाम्रो कुरानले पनि भनेको छ अल्लाह सबैको हो, गीताले भनेको छ, बाइबलले भनेको छ, सबैले भनिसकेपछि हामी त सबैको।